छौँ। आजको हाम्रो यी चौतारी कार्यक्रम लहरे बालीमा लाग्ने रोगकिराको व्यवस्थापनको बारेमा रहेको छ। आजको कार्यक्रममा जोइन हुनुभएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र आज हामीलाई विज्ञको रूपमा साथ दिन आउनुभएको शङ्कर न्यौपाने सरलाई पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चाहिँ दुई चरणमा हुनेछ। पहिलो चरणमा हामीलाई चाहिँ विज्ञ सरले आजको विषयवस्तुको बारेमा प्रस्तुतिकरण दिनुहुनेछ र दोस्रो चरणमा हजुरहरूले प्रस्तुतिकरणमा नबुझ्नु भएको कुराहरू साथै हजुरहरूलाई चाहिँ जिज्ञासा लागेको कुराहरू चाहिँ सरसँग सोध्न सक्नुहुनेछ। अब चाहिँ हामी पहिलो चरणतर्फ लाग्नेछौँ। यसको लागि चाहिँ मैले शङ्कर सरलाई आफ्नो छोटो परिचय दिएर आजको कार्यक्रमको पहिलो चरण चाहिँ सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण उपस्थित सम्पूर्णमा चाहिँ नमस्कार। म चाहिँ परिचयबाट सुरु गर्छु र म यहाँ सेयर पनि सेयर भयो होला है।
भयो सर, एकछिन खुल्दैछ। भयो सर।
ए ल, म चाहिँ शङ्कर न्यौपाने, मेरो घर चाहिँ तुलसीपुर दाङ, सायद यहाँ दाङकै मौकाहरू जस्तै कृषकहरूसँगै मिलेर चाहिँ काम गरिरहेको छु। म लगभग 7-8 वर्षदेखि म विभिन्न संस्थामा आबद्ध रहेर चाहिँ काम गरिरहेको छु। भनेपछि अहिले चाहिँ मैले विगत एक महिनादेखि चाहिँ यो मध्यपश्चिम विश्वविद्यालयमा चाहिँ मैले कृषि पढाउने पनि गरिरहेको छु र मैले अरू जस्तै यस्तो तालिमहरूदेखि लिएर अरू संस्थामा पनि काम गरिरहेको छु। आज चाहिँ लहरे बालीमा लाग्ने रोग किराहरू र त्यसको चाहिँ अब नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा रहेर चाहिँ म यहाँ यस प्रस्तुति गर्नेछु। तपाईँहरूसँग चाहिँ त्यही विषयमा चाहिँ छलफल पनि हुनेछ र तपाईँहरूलाई अब यसमा लागेको केही जिज्ञासा छ भने चाहिँ त्यस पछाडि चाहिँ राख्नुहुनेछ भन्ने चाहिँ छ। ल, म उसो भए सुरु गरौँ होला है।
हुन्छ सर।
ल, यसमा चाहिँ मैले सुरु गरेँ। यसमा चाहिँ जस्तै अब मुख्य गरी लहरे बालीमा लाग्ने रोग र किराहरूको चाहिँ मैले छोटकरीमा यसमा चित्रद्वारा पनि मैले यसमा चाहिँ बुझाउन खोजेको छु। जस्तै किराहरूमा चाहिँ मुख्य गरी 3वटा किराहरू लाग्ने गर्छ भनेपछि रोगहरू पनि यहाँ मैले तल देखाएको छु। यसको विस्तृत रूपमा चाहिँ हामी छलफल गर्छौँ नै। अब सुरुमा चाहिँ हामी जस्तो रोग भनेको के हो त भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ जस्तै कुनै पनि बिरुवामा चाहिँ असामान्य रूपले चाहिँ जस्तै उचाइ घट्ने, वृद्धि रोकिनु अथवा चाहिँ पातको रङमा परिवर्तन हुनु अथवा उत्पादन घट्नु, यिनी चाहिँ विभिन्न लक्षणहरू देखाएको हुन्छ नि, त्यसलाई चाहिँ रोग लागेको हो भनेर हामीले बुझ्न सक्छौँ। अथवा चाहिँ अब जस्तै सामान्य कार्यक्रम सामान्य कार्यहरू गरिरहेको थियो पहिला र त्यस पछाडि चाहिँ परिवर्तन भयो, सामान्य कार्यहरूमा चाहिँ परिवर्तन भयो भने पनि त्यसलाई चाहिँ रोग लागेको हो भनेर चाहिँ बुझ्नुपर्छ हामीले। अनि जस्तै रोग विकास हुनुमा चाहिँ विभिन्न कुराहरू चाहिँ भूमिका खेल्छ। जस्तै एउटा चाहिँ बिरुवा कमजोर हुन्छ, अर्को चाहिँ उपयुक्त वातावरण हुनुपर्छ, अनि अर्को चाहिँ सक्रिय जीवाणु हो। यो तीनवटा कुराले चाहिँ मुख्य भूमिका खेलेको हुन्छ रोगको विकास हुनुमा चाहिँ। अनि जस्तै अब यसमा चाहिँ जस्तै अब बिरुवा कसरी रोगी हुन्छ अथवा चाहिँ यो स्वस्थ बिरुवामा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसमा मैले के अरे देखाउन खोजेको। जस्तै तराजु जस्तो चाहिँ देखाएको छ, जो बिचमा देखिन्छ बराबर जस्तो हो। यसमा चाहिँ के छ भन्दाखेरिमा अब रोगमा बिरुवामा चाहिँ रोग सार्ने जीवाणुहरू अथवा चाहिँ रोगसँग लड्ने जीवाणुहरू चाहिँ बराबर भयो भनेपछि के हुन्छ त भन्दाखेरि बिरुवा स्वस्थ हुन्छ होइन। यदि त्यो भएपछि रोगको विकास हुन सक्दैन भन्ने हो। अब यसमा चाहिँ जसको फेरि अब बढी हुन्छ, जस्तै रोग सार्ने जीवाणुहरू बढी भयो भनेपछि फेरि रोग लाग्ने भयो होइन, अथवा चाहिँ रोग लगाउने जीवाणुहरू विरुद्ध लड्ने जीवाणुहरू बढी भयो भनेपछि रोग चाहिँ नलाग्ने भयो। यो चाहिँ मैले यसो देखाउनु मात्रै खोजेको। अब बिरुवामा फेरि हामीले रोग लागेको अथवा चाहिँ विभिन्न कुराहरू चाहिँ यो हामीले जस्तो कहिलेकाहीँ रोग नलागेको पनि हुनसक्छ, त्यसलाई रोग लागेको हो कि भनेर पनि हामी कन्फ्युज हुन सक्छौँ। जस्तै कुनै चाहिँ अब दुईवटा कारणले हुन्छ यो रोग लाग्ने र नलाग्ने। जस रोग लाग्नेमा चाहिँ एउटा अजैविक कारणहरू हुन्छ, अर्को चाहिँ जैविक कारण। अजैविक भनेको चाहिँ जस्तै अब तापक्रम बढी घटी हुनसक्छ अथवा चाहिँ माटोको चिस्यानमा चाहिँ धेरै अथवा चाहिँ चाहिएभन्दा बढी हुनसक्छ, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ खाद्य तत्त्वहरूको चाहिँ कमी हुन्छ। किन भन्दाखेरि हाम्रो यो लहराजन्य बालीमा चाहिँ सूक्ष्म खाद्य तत्त्वहरू पनि चाहिने गर्छ, त्यही भएर चाहिँ त्यो खाद्य तत्त्व कमी भएर पनि हुनसक्छ। भनेपछि अब जस्तै हामीले अहिले चाहिँ धेरै नै विषादीहरू प्रयोग भएको देखिन्छ, हो त्यो विषादीको असरहरू पनि पछिसम्म रहने भएर त्यसले पनि चाहिँ बिरुवालाई चाहिँ असर गरेको हुनसक्छ। अनि अर्को चाहिँ माटोको पिएच अब बढी अम्लीय पनि हुनसक्छ अथवा चाहिँ बढी क्षारीय पनि हुनसक्छ, त्यसले गर्दा हुने भयो भनेपछि अर्को चाहिँ गलत खेती गर्ने तरिकाले गर्दाखेरि पनि रोगहरू लाग्ने गर्छ। भनेपछि अब मेन चाहिँ हामीले फोकस भनेको चाहिँ जैविक कारणहरूमै हुन्छौँ। जस्तै अब कुनै ढुसीले लाग्न सक्छ, ब्याक्टेरियाले लाग्न सक्छ अथवा जुकाले लाग्न सक्छ होइन, भाइरसले लाग्न सक्छ, विभिन्न प्रोटोजोआहरू हुनसक्छ, हो त्यो विभिन्न के अरे कुराहरूले चाहिँ लाग्न सक्छ। त्यो चाहिँ जैविक कारण हो, हामीले मेन फोकस चाहिँ हामीले यसैमा हुन्छ, जैविक कारणहरूमा चाहिँ। जस्तै यो सुरुमा चाहिँ अब भाइरसबाटै हामीले सुरु गर्छौँ। यो काँक्रो फर्सी समूहमा एकदमै समस्या देखिएको हुन्छ, तपाईँहरूले जस्तै यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यो यस्तो खाले चाहिँ देखिएको छ नि त्यो भाइरस हो, जसमा चाहिँ अब मेन भनेको चाहिँ अब जस्तै काँक्रोको पातहरू अथवा चाहिँ फर्सीको पातहरूमा चाहिँ खुम्चिएको लक्षण हुनसक्छ, अथवा चाहिँ होइन यो अहिले चाहिँ अब धेरैले यो खरबुजा पनि लगाउने गर्नु भएको छ भनेपछि त्यसमा पनि यो देखिन सक्छ। अनि अर्को भनेको चाहिँ नसाहरूमा नि यो नेक्रोसिस अथवा चाहिँ दाग लागेको जस्तो चाहिँ देखिने गर्छ, हो त्यो भनेको चाहिँ भाइरस लागेको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। भाइरसलाई चाहिँ यो नेपालीमा विषाणु भनेर चाहिँ यसमा लेखेको छ, यसमा कन्फ्युज चाहिँ नहुनु होला। यो भनेपछि अब कहिलेकाहीँ चाहिँ फलमा पनि दाग देखिएको हुन्छ, हो त्यो हो भनेपछि जस्तै यहाँ चित्रमा पनि देखेको छ, मैले यहाँ देखाउन खोजेको छु, मैले धेरै जसो चित्रमा नै जोड दिएको छु यो कसरी थाहा पाउने भन्ने कुराहरू। जस्तै यो नसामा पनि लाग्न सक्छ अथवा चाहिँ पातहरूमा नभएर चाहिँ फलमा पनि चाहिँ यो दाग जस्तो चाहिँ देखिन सक्छ। यो भनेपछि चाहिँ भाइरस लागेको भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। भनेपछि अर्को भनेको चाहिँ जस्तै यो काँक्रो समूहमै लाग्ने हो भनेपछि जस्तै के छ भन्दा विभिन्न जस्तै पहेँलो भाग भएर चाहिँ खुम्चिएको देखेको हुन्छ अथवा चाहिँ ओइलाएको हुन्छ भने पनि त्यो पनि चाहिँ भाइरस लागेको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। पातमा चाहिँ पहेँलो देखिने अथवा चाहिँ त्यस पछाडि चाहिँ खुम्चिएको हुन्छ, जस असामान्य हुन्छ, जुन सामान्य हुनुपर्ने हो त्योभन्दा चाहिँ असामान्य भएको छ भनेपछि अथवा चाहिँ बोट ओइलाएको पनि हुनसक्छ, हो त्यो भनेपछि चाहिँ भाइरसले आक्रमण गरेको भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै यसमा चाहिँ दुईवटा चाहिँ देखाएको छ। यसमा चाहिँ जस्तै अब यो बायाँमा छ भनेपछि गुजमुजो परेको छ होइन, अनि अर्को चाहिँ पहेँलो छ भनेपछि अर्को दायाँ साइडमा भएको चाहिँ स्वस्थ बोट छ। यसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ। जस्तै यसमा चाहिँ पहेँलो आकारको छ अनि अर्को चाहिँ यो चाहिँ गुजमुजो परेको छ भनेपछि यो चाहिँ विषाणु रोग अथवा चाहिँ भाइरस रोग लागेको भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ। यसमा चाहिँ दुईवटा चाहिँ कम्पेयर गरेर पनि मैले यहाँ देखाउन खोजेको छु। एउटा यो यताको चाहिँ यो दायाँको चाहिँ स्वस्थ बोट भयो, यो बायाँको चाहिँ अस्वस्थ बोट भयो। अनि अर्को भनेको चाहिँ हो यस्तरी पनि जस्तै हामीले काँक्रोमा मानव फल काटेर पनि हामीले हेर्न सक्छौँ। फल काटेर पनि हेरेपछि जस्तै यसमा चाहिँ फलमा हामीले देख्न सक्छौँ असामान्य रूपमा छ र यसमा चाहिँ केही दागहरू जस्तो देखिएको छ भनेपछि फलसम्म पनि यसले चाहिँ आक्रमण गरेको हुन्छ। र भाइरस चाहिँ विभिन्न प्रकारका हुन्छन्। जस्तै मैले यसमा चाहिँ अलिकति बढी नै एफेक्ट भएको पनि यसमा देखाएको, जस्तै थोप्ले रोग भन्ने हुन्छ होइन, त्यो पनि यो उसबाट पनि भयो। अनि अर्को भनेको जस्तै हामीले अब सबैको चाहिँ के हुन्छ त भन्दाखेरिमा केही उपाय चाहिँ रहन्छ। त्यही भएर यसको चाहिँ जस्तै अब विषाणु रोगहरू लाग्यो भनेपछि त्यसको उपाय चाहिँ के त भन्दाखेरिमा चाहिँ सबभन्दा अगाडि चाहिँ हामीले रोगमुक्त बिउ चाहिँ हामीले जस प्रयोग गर्नु पर्यो अथवा चाहिँ बिउलाई उपचार गर्नु पर्यो होइन। त्यो कुरा गर्नु पर्यो भनेपछि हामीले चाहिँ रोग सार्ने जीवहरूको चाहिँ व्यवस्था गर्नु पर्यो। जस्तै यो के भन्छ भन्दाखेरि यो भाइरस रोगको चाहिँ के हुन्छ, आफैमा लाग्ने भन्दा पनि विभिन्न रोगहरू के अरे किराहरूले चाहिँ सार्ने हुन्छ। त्यही भएर हामीले किराहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। भाइरस नै लाग्यो भनेपछि त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, ओखलेर नै फाल्ने हुन्छ। त्यही भएर चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्न छ भनेपछि हामीले सुरुमा भनेको त्यसलाई चाहिँ सार्ने विभिन्न एजेन्टहरू भन्छ, जस्तै अब लाई हुनसक्छ अथवा चाहिँ सेतो झिँगा हुनसक्छ अथवा अरू विभिन्न चाहिँ किराहरू हुनसक्छ। हो त्यो किराहरूलाई चाहिँ हामीले नष्ट गर्ने अथवा चाहिँ हामीले सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ भनेपछि जस्तै त्यो भाइरस लागेको फिल्डमा हामी गएर चाहिँ कुनै औजारहरू प्रयोग गरेका छौँ भनेपछि त्यो स्वस्थ बिरुवा प्रयोग गरेकोमा चाहिँ स्वस्थ बिरुवा छ भने त्यहाँ चाहिँ हामीले प्रयोग नगर्ने, किनभने त्यो त्यसबाट सर्न सक्छ। त्यही भएर हामीले त्यसलाई चाहिँ अब स्टेरिलाइज गर्ने अथवा चाहिँ मजाले पखालेर धोएर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भनेपछि अर्को भनेको जस्तै अलिअलि भाइरसको सुरुवाती चरण छ भनेपछि हामीले ताजा दुध चाहिँ हामीले युज गर्न सक्छौँ, नउमालेको काँचो दुध, त्यसमा जसमा चाहिँ 20 मिलिलिटरमा चाहिँ 1 लिटर पानी हाल्ने अनि त्यस पछाडि चाहिँ 15-15 दिनको फरकमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ सुरुवाती चरणमा। यो चाहिँ यो यस लाग्ने लाग्ने बेला छ भनेपछि मात्रै, यस लागिसक्यो भनेपछि कन्ट्रोल हुन चाहिँ गाह्रो हुन्छ। त्यही भएर हामीले सुरुवाती चरणमा चाहिँ हामीले गाईको दुध पनि प्रयोग गर्न सक्छौँ भनेपछि जस्तै अब तपाईँहरू चाहिँ व्यवसाय गर्नु भएको छ भनेपछि पक्कै पनि झोलमोलहरू प्रयोग गर्नु, जस झोलमोल बनाउनु भएको होला अथवा चाहिँ गाईबस्तुको पिसाबहरू सङ्कलन गर्नु भएको छ भनेपछि त्यो पनि 8 देखि 10 लाख पानी मिसाएर चाहिँ हामीले एक हप्ताको अन्तरालमा हामीले नियमित छर्यो भनेपछि पनि जस कन्ट्रोल गर्न सक्छ अथवा चाहिँ हामीले रोगहरू चाहिँ यो नलाग्न सक्छ। भनेपछि यो चाहिँ जस्तै अब यो चाहिँ ब्याक्टेरियल रोगहरू कसरी हामीले पहिचान गर्न सक्छौँ भन्ने चाहिँ यसमा देखाएको छ। जस्तै कुनैमा चाहिँ हामीलाई ब्याक्टेरियल लागेको छ भने जस्तै हामीले काट्यौँ भनेपछि यो च्याप च्याप लागेको चाहिँ देखिन सक्छ अथवा चाहिँ फलहरूमा पनि देखिन सक्छ भनेपछि तपाईँहरूले मेन भनेको यसो कसरी चेक गर्ने भन्दाखेरि काट्ने अनि काटेर चाहिँ एउटा सिसाको ग्लास लिने, सिसाको ग्लासमा चाहिँ हामीले पानी भरेको छ भने त्यहाँ हामीले एउटा जस यो काटेर यसरी राख्यो भनेपछि सेतो धर्सा जस्ता चाहिँ हो यस्तो देखिन्छन्। हो यस्तो देखिएको छ भनेपछि यो भनेको चाहिँ ब्याक्टेरियल रोग लागेको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि हामीले चाहिँ सुरुवाती चरणमा चाहिँ ब्याक्टेरिया हो कि भाइरस हो कि अथवा चाहिँ अन्य कुनै हो भनेर हामीले पहिचान गर्न सक्यौँ भनेपछि बल्ल हामीले उपायको खोजी गर्ने हो। त्यही भएर सुरुमा चाहिँ हामीले पहिचान गर्न सकिन्छ। भाइरसको र ब्याक्टेरियलको लगभग कुनै कुनै बेला चाहिँ उस्तै उस्तै हुनसक्छ। त्यही भएर मेन भनेको हामीले यसरी काटेर पनि हामीले यो परीक्षण गर्न सक्छौँ। जस्तै अनि यसको व्यवस्थापन गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरिमा यसको मेन भनेको त्यही नै हो, यो रोग नलागेको बिउहरू प्रयोग गर्ने अथवा चाहिँ यो के भन्छ बेर्नाहरू पनि हामीले स्वस्थ बेर्नाहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भनेपछि हामीले एउटै बालीहरू पटक पटक लगाइरहेको छौँ भने पनि त्यो चाहिँ अलिकति के हुन्छ भन्दाखेरि रोगहरूको त्यहाँ स्पोरहरू त्यहाँ बसिरहेको हुन्छ। त्यही भएर हामीले घुम्ते बाली प्रविधि अपनाउन चाहिँ सकिन्छ। जस्तै अहिलेमा चाहिँ एउटामा काँक्रा लगाएको छ भनेपछि पछि चाहिँ हामीले फरक जातको जस्तै अब तरकारी नै लगाउनुहुन्छ भनेपछि बोडी अथवा सिमी प्रयोग गर्न सकिन्छ, नत्र भनेपछि खाद्यान्न बाली पनि हामीले एकचोटि चाहिँ लगाउने, त्यस पछाडि बल्ल हामीले चाहिँ यो अरू तरकारीहरू लगाउने। भन्न खोजेको घुम्ते बाली प्रविधि चाहिँ अपनाउनु पर्छ। अनि अर्को भनेको चाहिँ जमिनमा सोलराइजेसन गर्ने भनेको माटो उपचार गर्ने भनेको, जस्तै एउटा सेतो प्लास्टिक लिने, त्यस पछाडि जोतिसके पछाडि सेतो प्लास्टिक चाहिँ हामीले त्यहाँ लगभग 3-4 हप्तासम्म चाहिँ हामीले राख्यौँ भनेपछि एकदम घाम लागेको समयमा त्यहाँ भएका जीवाणुहरू मर्ने गर्छ, जसले गर्दा चाहिँ स्वस्थ हुन्छ त्यो माटो। अनि हामीले त्यसमा चाहिँ पछि यो लहरे बालीहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। अनि जस्तै अब बिरुवालाई सधैँ स्वस्थ राख्नको लागि मलजलको राम्रो व्यवस्था गर्ने, बिरुवा यदि स्वस्थ छ भनेपछि रोगहरूसँग चाहिँ लड्न सक्छ त्यसले, त्यही भएर चाहिँ बिरुवा स्वस्थ भयो भनेपछि हामीले रोगहरूबाट चाहिँ बचाउन सक्छौँ। जस्तै मानिस पनि एकदम स्वस्थ भयो भनेपछि मानिसले पनि बिरामी हुँदैन, त्यस्तै नै हो। त्यही भएर चाहिँ उसलाई चाहिने खाद्य तत्त्वहरू चाहिँ हामीले दिनुपर्छ। जस्तै हामीले जैविकमा हो भनेपछि हामीले जस्तै गणौला मलहरू चाहिँ एकदमै प्रभावकारी हुन्छ। गणौला मलमा चाहिँ किन भन्दाखेरि उसलाई चाहिने विभिन्न यो सूक्ष्म जीवहरू, सूक्ष्म तत्त्वहरू पनि पाइने गर्छ। त्यही भएर हामीले चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को यदि होइन रोग लागिहाल्यो भनेपछि हामीले बल्ल विषादी प्रयोग गर्ने हो। सकेसम्म चाहिँ हामीले विषादी प्रयोग गर्नु हुँदैन। त्यही पनि कपर अक्सिक्लोराइड चाहिँ एउटा जो सेफ विषादी भनेर मानिन्छ, त्यो चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अथवा चाहिँ एकदमै बिगारै गर्न थाल्यो हाम्रो, अब त्यही नै हाम्रो उत्पादनको स्रोत र एकदमै सखावै पार्न थाल्यो भने चाहिँ हाम्रो एग्रोमाइसिन भन्ने पाइन्छ अथवा चाहिँ स्ट्रेप्टोमाइसिन भन्ने पाइन्छ विषादी, त्यो चाहिँ हामीले प्रयोग गर्न सक्छौँ ब्याक्टेरिया लागेको खण्डमा। अनि अर्को भनेको चाहिँ जस्तै रोगी बिरुवाहरू छ भने चाहिँ हामीले त्यसलाई नष्ट गर्ने हो। जस्तै हामीले फेरि रोगी बिरुवा लाग्छ भने यसरी ओखल्ने अनि अर्को बारीमा फाल्ने चलन छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। एउटा खाल्टो खन्ने, त्यस पछाडि त्यसलाई गाड्ने अथवा चाहिँ जलाएर चाहिँ नष्ट गर्नुपर्छ, ताकि चाहिँ अरूमा चाहिँ नसरोस् अथवा चाहिँ अरूमा अन्य वर्षमा पनि नलागोस् भनेर। अनि अर्को भनेको चाहिँ अब माटोको पिएच हामीले जस्तै माटो परीक्षण चाहिँ नियमित रूपमा भइरहेको नै होला, यदि भएको छैन भनेपछि हामीले चाहिँ यो अहिले चाहिँ अब कृषि विकास कार्यालयबाट अथवा चाहिँ कृषि शाखाहरूबाट पनि यो माटो परीक्षणको कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ। त्यसबाट चाहिँ हामीले माटो परीक्षण गर्न सक्छौँ र माटो परीक्षण गर्दाखेरि चाहिँ अब एकदम एसिडिक अथवा चाहिँ क्षारीय त्यस्तो छ भनेपछि हामीले चाहिँ त्यो माटोलाई चाहिँ सुधार्न सक्छौँ। त्यसमा भनेको जस्तै अब झोलमलहरू नियमित प्रयोग गर्ने, अब गाईबस्तुको चाहिँ गहतहरू प्रयोग गर्न सक्छौँ, अनि जैविक मलहरू प्रयोग गर्ने, त्यस्तो चाहिँ हामीले गर्न सक्छौँ भनेपछि अर्को मैले अघि पनि भनिसकेँ, घुम्ती बालीलाई चाहिँ एकदमै प्रोत्साहन गर्नुपर्छ। सकेसम्म त्यसमा चाहिँ हामीले यो दलहन बाली चाहिँ मिसाउनुपर्छ, जसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ र पछि त्यो बिरुवाहरूलाई पनि यो चाहिँ जस्तै अब विभिन्न ढुसीजन्य रोगहरू चाहिँ यसमा देखाउन खोजेको छु मैले। यस्तो यस्तो लक्षणहरू चाहिँ देखिन्छ ढुसीजन्य रोगहरूमा, जस्तै पातहरूमा पनि देखिन्छ, फलहरूमा पनि देखिन्छ। जस्तै यसमा चाहिँ यो मैले अलि फेरि विस्तृत रूपमा चाहिँ यो कुरा चाहिँ गर्ने नै छु। मैले यसमा चाहिँ अहिले चित्रबाट चाहिँ मैले बुझाउन खोजेको छु। जस्तै यो हेर्नुहोस्, यसमा पनि अब विभिन्न अब शीत के अरे यो ढुसीजनक रोगहरू छ। जस्तै यो यसमा फलमा पनि ढुसीहरू लागेको छ। जस्तै विभिन्न यो फर्सीहरूमा अझ बढी देखिने गर्छ यो ढुसी रोगहरू। यो ओइलाको रोग, यो ओइलाउने रोगहरू भयो। जस्तै यो वाटरमेलनहरू तपाईँले खरबुजा अथवा त्यस्तो लगाउनु भएको छ भने त्यसमा पनि यो चाहिँ देखिने गर्छ। यो भयो। अनि अब यसमा विशेष गरी भनेको चाहिँ यो फलमा पनि यो फर्सी समूहमा चाहिँ एकदमै बढी देखेको हुन्छ यो कुहिने रोग अथवा चाहिँ ढुसी रोग भन्छौँ हामीले, यसरी यो देखिरहेको नै हुन्छ। यस्तो चाहिँ अब मेन भनेको यसमा हाम्रो दुईवटा चाहिँ एकदमै बढी लाग्ने गर्छ। त्यो भनेको जस्तै यो पाउडरी मिल्ड्यू धुले खरानी जस्तो ठ्याक्कै यस्तै यो खरानी छरेको जस्तो चाहिँ देखिएको छ तपाईँहरूकोमा भनेपछि यो चाहिँ पाउडरी मिल्ड्यू अथवा चाहिँ धुले खरानी रोग हो भनेर चाहिँ बुझ्नुपर्छ। यो भनेको फेरि अब हावाबाट पनि सर्ने गर्दछ, त्यही भएर चाहिँ एक ठाउँबाट अर्को जस्तै एउटा फिल्डमा छ भनेपछि सबैमा चाहिँ यो एकदमै लाग्छ। यो लाग्ने भनेको अहिलेकै समय हो, सुक्खा तथा गर्मी मौसममा।
अहिले चाहिँ एकदमै सुक्खा, अहिले त पानी परिरहेको छ, आज बिहानदेखि यस दाङमा पनि धेरै पानी परिरहेछ भन्ने चाहिँ मैले बुझेको थिएँ। तर यो एकदमै सुक्खा अथवा गर्मी मौसममा चाहिँ यसको प्रकोप एकदमै बढी देखिन्छ र यो लागेपछि चाहिँ यो चित्रमा देखाए जस्तो धब्बाहरू देखिन्छ, हल्का खैरोसम्म पनि हुनसक्छ, सेतो अथवा चाहिँ हल्का खैरो थोप्लाहरू चाहिँ एकदम देखिन्छ र एकदमै फैलियो भनेपछि सम्पूर्ण भागमा चाहिँ डाँठमा भयो होइन, फलसम्म पनि यसले चाहिँ एकदमै देखिन्छ। पछि चाहिँ एकदमै प्रकोप बढ्यो भनेपछि पात पहेँलो भएर चाहिँ घुम्रीहरू चाहिँ मर्ने गर्दछ यो चाहिँ पाउडरी मिल्ड्युमा। अनि यसको व्यवस्थापन कसरी गर्ने भनेको त्यही नै हो, अघि मैले भनेको थिएँ सोइल सोलराइजेसन भनेको माटोको चाहिँ उपचार गर्नुपर्छ। सबभन्दा अगाडि माटोको उपचार गर्यो भनेपछि, किनभने त्यो माटोमै भइरहेको हुन्छ, त्यो माटोमै हुन्छ जीवाणुहरू, त्यसबाट नै लाग्ने हुन्छ। त्यही भएर चाहिँ त्यो हामीले माटोको उपचार गर्ने, एकदम खनजोत गरेर यो 3-4 दिन एकदमै बढी घाम लागेको, खासमा 3-4 हप्तासम्मै राख्यो भने चाहिँ राम्रो हुन्छ। यदि अब हामीलाई एकदमै जरुरी छ लगाउन ढिलो भइसक्यो भनेपछि 3देखि 5 दिनसम्म पनि एकदमै घाम टन्टलापुर घाम लागेको छ भनेपछि त्यसरी पनि हामीले चाहिँ काम गर्न सक्छौँ। अनि अर्को भनेको जस्तै अब काँक्रो फर्सीहरूका चाहिँ त्यहाँ झारपात हुन सक्छन् अथवा चाहिँ पुरानो बोटहरू हुन सक्छन्, त्यसमा चाहिँ यो रोगका कणहरू हामीले जो देखेको हुँदैन त्यो लुकेर बसेको हुन्छ, त्यहाँ स्पोरहरू भन्छ हो। त्यही भएर चाहिँ त्योबाट चाहिँ नसरोस् भन्नको लागि चाहिँ उनीहरूलाई हटाउने अनि यो चाहिँ सरसफाइ गर्ने। अनि अर्को भनेको चाहिँ मेन भनेको चाहिँ जस्तै रोग अवरोधक जातहरू चाहिँ लगाउन सक्छौँ। जस्तै अब काँक्रोको केस हो भने चाहिँ हामीले सकेसम्म चाहिँ यो भक्तपुरी लोकलमा चाहिँ विभिन्न रोगहरू चाहिँ अलिक कम देखिने गर्छ, हो त्यो चाहिँ हामीले लगाउन सक्छौँ। अनि अर्को भनेको चाहिँ अब खेतबारीहरू चाहिँ एकदमै सफा सुग्घर राख्ने, झारहरू चाहिँ बढ्न नदिने होइन, अनि त्यो चाहिँ घाम छेक्ने झाडीहरू छ भनेपछि हटाउने, एकदमै घाम लाग्ने ठाउँ जस घाम लाग्ने ठाउँ चाहिँ हुनुपर्छ। अनि होइन अब एकदमै असरै गर्न थाल्यो भनेपछि सुरुमा चाहिँ हामीले यो निमको तेलहरू जसले चाहिँ मान्छेलाई पनि असर गर्दैन त्यो निमको तेलहरू प्रयोग गर्न सक्छौँ, अथवा चाहिँ हामीले खरानी पनि छर्किन सक्छौँ। सुरु नै यो रोग नलाग्दै छर्क्यो भने चाहिँ अझ राम्रो। अनि हाम्रो चाहिँ जस्तै निमको तेल चाहिँ हाम्रो रोग नलाग्दै हामीले हप्ता हप्तामा छर्यो भनेपछि रोग लाग्न नदिन चाहिँ हामीले सक्छौँ, त्यही भएर त्यस्तो गर्न सकिन्छ। यदि होइन रोग लागि नै सक्यो र धेरै नै असर गर्न थाल्यो भनेपछि हामीले चाहिँ अब जस्तै अब विषादीतर्फ चाहिँ लान सक्छौँ। त्यो भनेको चाहिँ जस्तै अब सोडा पनि प्रयोग गर्न सक्छौँ, होइन भनेपछि हामीले जस्तै क्याराथियन भन्ने पाइन्छ बजारमा, अथवा चाहिँ यो गन्धकयुक्त भनेको चाहिँ सल्फर भएको विषादीहरू चाहिँ हामीले कुनै पनि एउटा चाहिँ सल्फरयुक्त विषादी हामीले के अरे प्रयोग गऱ्यो भनेपछि त्यसबाट पनि हामीले केही नियन्त्रण चाहिँ गर्न सक्छौँ यो पाउडरी मिल्ड्युलाई। त्यही भएर चाहिँ क्याराथियन पाइन्छ बजारमा, त्यो चाहिँ 1 मिलिलिटर प्रति लिटर पानीमा चाहिँ मिसाउने अनि त्यसलाई चाहिँ यो सल्फरयुक्त विषादीहरूसँग सँगसँगै प्रयोग गर्ने, एक एक हप्ताको अन्तरालमा चाहिँ प्रयोग गऱ्यो भने चाहिँ हामीले यसबाट चाहिँ यो रोगबाट चाहिँ हामीले मुक्ति पाउन चाहिँ सक्छौँ। सकेसम्म चाहिँ हामीले विषादी प्रयोग नगरौँ भन्ने हो। जस्तै तपाईँहरूले न्युजमा पनि सुन्नुभएको थियो होला, आज भर्खरै न्युजमा आएको थियो, जस्तै यो दाङको तरकारीहरू चाहिँ सुर्खेतमा बोडीमा चाहिँ एकदमै विषादी दिएर चाहिँ त्यो सम्पूर्ण गाडेको भन्ने आएको थियो। त्यही भएर चाहिँ अहिले चाहिँ विषादीहरू चेक गर्ने सिस्टममा आइसकेको भएर चाहिँ हामीले सकेसम्म जैविक विषादीहरू चाहिँ प्रयोग गर्ने, किन भन्दाखेरि अब विषादीहरूप्रति चाहिँ मान्छेहरूको यो धारणा पनि अब ऊ भइसकेको छ, यस्तो खान हुन्न भन्ने चेन्ज भइसकेको छ। त्यही भएर सकेसम्म चाहिँ हामीले जैविक विषादीहरू प्रयोग गर्ने हो। अनि अर्को भनेको मेन देखिने भनेको अर्को डाउनी मिल्ड्यू पनि हो। जस्तै यो चित्रमा देखेको जस्तो चाहिँ यो के हुन्छ त भन्दाखेरि सुरुको चरणमा चाहिँ यो चहकिलो पहेँलो अथवा चाहिँ खैरो रङका चाहिँ यो कुना परेका थोप्लाहरू देखिन्छ। यहाँ जस्तै तपाईँले देख्नु भएको छ यो चित्रमा पनि यस्तो चाहिँ देखिने गर्छ। अनि पछि चाहिँ पातको तल्लो भागमा हेर्नु भनेपछि बैजनी अथवा चाहिँ खैरो अथवा कालो रङका चाहिँ यो ढुसीका थोपाहरू जस्तो चाहिँ देखिन्छ। यो तल्लोको चित्रमा चाहिँ हेर्नुभयो भनेपछि यो तल्लो पातहरूमा पनि ढुसी जस्तो चाहिँ देखिन्छ। भनेपछि पछि चाहिँ रोग लागेका पातहरू चाहिँ सुक्न थाल्छन्, पछि गएर चाहिँ पुरै बोट पनि मर्न सक्छ। यसले चाहिँ एकदमै क्षति नै पुर्याएको हुन्छ, 10 देखि 15% क्षति पुर्याएको चाहिँ अनुमान गरिएको छ। भनेपछि नेपालमा चाहिँ ब्राउनी मिल्ड्यू भन्दा पनि अझ पाउडरी मिल्ड्यूले एकदमै असर गरेको हुन्छ। अनि यसको व्यवस्थापन चाहिँ हामीले कसरी गर्ने भनेको जस घुम्ती बाली चाहिँ अपनाउनु पर्छ भनेको, जस्तो धेरै जसो रोगहरूको लागि चाहिँ यो व्यवस्थापन चाहिँ उस्तै उस्तै नै देखिन्छ। किन भन्दाखेरि हामीले जस्तो घुम्ती बाली अपनायो भनेपछि तरकारीको सट्टा चाहिँ अब अन्य बाली लगाउन सक्छौँ, अथवा चाहिँ यो एउटै जातको नलगाएर चाहिँ फरक फरक, जस्तो लहरा जन्ने छ भनेपछि पछि दलहन लगाउने अथवा चाहिँ टमाटरका जातहरू लगाउन सक्छौँ होइन, त्यो परिवार चाहिँ फरक पार्ने हो। त्यस्तो लगायो भने चाहिँ हामीले चाहिँ यस्तोबाट चाहिँ मुक्ति पाउन सक्छौँ, अझ व्यवस्थापन गर्न सक्छौँ किराहरूको के अरे रोगहरूको। अथवा चाहिँ बिउ उपचार गर्न सक्छौँ। बिउ उपचार पनि अब एउटा यो 60 डिग्री सेल्सियस तातो पानीमा भन्ने छ 5 देखि 10 मिनट, यदि हामीले टेम्परेचर मेन्टेन गर्न सक्छौँ थर्मोमिटरको प्रयोगबाट भनेपछि यो ठिक छ, नत्र भनेपछि हामीले यसबाट भन्दा पनि हाम्रो चाहिँ जस्तो अब विषादी नै प्रयोग गर्नुपर्ने हुन्छ यो बिउ उपचारको लागि। 2 ग्राम थिराम चाहिँ प्रति किलो बिउमा चाहिँ हामीले उपचार गर्न सक्छौँ। सकेसम्म चाहिँ यो तातो पानीमा 60 डिग्री सेल्सियसमा गऱ्यौँ भनेपछि यो अरू ढुसीहरू पनि लागेको छ भनेपछि त्यसबाट चाहिँ हामीले बच्न सक्छौँ। त्यही भएर सकेसम्म चाहिँ बिउ उपचार चाहिँ यसरी गर्ने। अनि अर्को भनेको चाहिँ जैविक विषादी नै प्रयोग गर्ने, त्यो भनेको निमको तेल नै हामीले बजारमा पाउने गर्छौँ। हो त्यो निमको तेल चाहिँ 7-7 दिनको अन्तरालमा चाहिँ प्रयोग गर्ने, अथवा होइन अब धेरै नै सखा पार्न थाल्यो भनेपछि हामीले विषादी नै अन्तिम विकल्पको रूपमा मात्रै हामीले विषादी प्रयोग गर्ने, नत्र हामीले सकेसम्म चाहिँ विषादीको प्रयोग नगर्ने। त्यो भनेको अब डायथेनियम 45 पाउन सक्छौँ अथवा चाहिँ बेबिस्टिन, यो चाहिँ हामीले डायथेनियम 45 2 ग्राम प्रति लिटर पानीमा मिसाएर प्रयोग गर्ने, अनि बेबिस्टिन हो भने 1 ग्राम प्रति लिटर पानीमा चाहिँ प्रयोग गर्ने, अथवा चाहिँ हामीले बोडो मिक्सर, अहिले त रेडिमेड बोडो मिक्सर पनि पाइने गर्दछ बजारमा, तपाईँहरूले चाहिँ त्यो मिक्स गरेर गराउनु चाहिँ पर्दैन। अहिले चाहिँ विभिन्न कम्पनी जस्तै कर्मा कम्पनीको अथवा चाहिँ यो मुक्तिनाथ कम्पनीको विभिन्न कम्पनीहरूको चाहिँ आउने गरेको छ यो रेडिमेड बोडो मिक्सर, त्यो पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यो भनेको 7 देखि 15 दिनको अन्तरालमा, एकदमै बढी छ भनेपछि 7-7 दिनमा छर्ने, नत्र भनेपछि 15 दिनको अन्तरालमा 2 देखि 3 पटकसम्म चाहिँ हामीले छर्न सक्छौँ डाउनी मिल्ड्यू कन्ट्रोलको लागि। यो चाहिँ भयो रोगहरू। त्यही भएर अब यसमा रोगहरू भनेपछि जस्तै पाउडरी मिल्ड्यू छ भनेपछि हामीले चाहिँ सल्फरयुक्त चाहिँ हामीले विषादीहरू प्रयोग गर्ने, अनि डाउनी मिल्ड्यू छ भनेपछि हामीले चाहिँ के छ भन्दाखेरि जस्तै बिउ उपचार गर्न सक्छौँ थिरामको प्रयोग गरेर भनेपछि बेबिस्टिनहरू अथवा चाहिँ DM45 चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अथवा चाहिँ अब जस्तै विभिन्न ढुसी जन्ने बिरुवा छ भनेपछि हामीले ट्राइकोडर्मा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यसको अलि फेरि तपाईँहरूको क्वेसनमा पनि आउन सक्छ, त्यसलाई पनि थप छलफल गरिदिन्छौँ। अहिले चाहिँ म मुख्य किराहरूतिर गएँ। किराहरू चाहिँ यो धेरै जसो जस्तै अब म जस दाङकै हुनुहुन्छ भनेपछि अहिले चाहिँ एकदमै समस्या देखिएको भनेको रातो खपटे र फल गुमाउने औँसा नै हो। त्यही भएर मैले यसमा चाहिँ धेरै जसो यो रातो खपटे, फल गुमाउने औँसा र अलिकति म लाईको बारेमा पनि कुरा गर्छु। रातो खपटे र थोप्ले खपटा लगभग उस्तै उस्तै भएर कन्ट्रोलको कुरा एउटै हुन्छ र मैले यसमा चाहिँ धेरै जस दुईवटा एकैचोटि चाहिँ कुरा गर्छु। मैले जस्तै रातो खपटेको कुरा गर्दाखेरि चाहिँ मैले यसमा चित्रमा देखाएको छु, तपाईँले सायद तपाईँको बारीमा पनि एकदमै देखिएको छ होला, पानी परेको छ भने चाहिँ अलिकति कम हुँदै गएको छ, नत्र यो गर्मी समयमा एकदमै देखिने प्रमुख किरा नै हो। यसले विश्वको धेरै क्षेत्रमा चाहिँ पात के अरे यसले पात खाने अनि त्यसै गरेर चाहिँ यो फलहरूमा पनि खाने नोक्सान दिने चाहिँ काम गर्छ यसले। जस्तै लार्भेहरू यदि छ भनेपछि उसले जरा पनि खाइदिन्छ त्यसमा तल, जस एकदमै कम उसको जस भर्खरै लगाएको नर्सरीहरू छ भनेपछि अथवा चाहिँ भर्खरै ट्रान्सप्लान्ट गरेको छ भनेपछि त्यसले चाहिँ जराहरू पनि खाइदिने गर्छ अनि चाहिँ पछि मरेको देख्नुहुन्छ तपाईँले। त्यो पनि यो रेड पम्किन बिटल भन्छ अथवा चाहिँ रातो खपटे भन्छौँ त्यसलाई, त्यसले चाहिँ खाने गर्दछ। यो भनेको एकदमै अब न्यानोपन आउन साथ देखिन्छ, जस्तै एकदमै बढी भनेको फागुन चैतमा देखिने, तर अहिले मौसम परिवर्तनले गर्दाखेरि चाहिँ अहिले जेठ असारसम्म पनि अब गर्मी हुने भएर चाहिँ यो चाहिँ देखिने गर्दछ। अब बर्खाको सिजनमा चाहिँ अलिकति घट्दै जान्छ, नत्र भनेपछि यसले चाहिँ एकदमै असर गर्ने गर्दछ। अनि अर्को भनेको जस्तै यसको असर गर्ने भनेको चाहिँ वयस्क खपटे र लार्भा दुवैले चाहिँ असर गर्छ। यसले चाहिँ यो काँक्रो तथा चाहिँ फर्सी जातका बालीहरूलाई चाहिँ नोक्सान गर्ने गर्छ। जस्तै अब करेलाहरू पनि खान्छ यसले होइन, यसले चाहिँ अब पात लहरा त्यसै गरी फुलहरू चपाएर खान्छ भनेपछि जस्तै पातहरू पनि प्वालै प्वाल बनाएर जस्तै यो चित्रमा देख्न सक्नुहुन्छ, तल्लोको चित्रमा पुरै प्वालहरू बनाएको छ, यसरी चाहिँ खाने गर्दछ। अनि यसले चाहिँ जस्तै यो लार्भाहरू छ भनेपछि जरामा पनि प्वाल पारेर गुदी खान्छ, अनि पछि चाहिँ तपाईँले काटेर हेर्नुहोस् त्यो कालो कालो चाहिँ देखिन्छ। हो त्यो भनेको पनि यो किराले खाएर नै भएको हुन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ रोग र किरामा चाहिँ झुकिनु चाहिँ हुँदैन, यदि सानो छ र त्यो खाएको छ भनेपछि यो किराको कारणले नै हो। जस्तै अब रोकथामको उपचार चाहिँ के छ, रोकथाम कसरी गर्ने भन्ने कुरा छ भनेपछि यसको चाहिँ धेरै जसो चाहिँ जस्तै बिहानको समय अथवा चाहिँ एकदम बेलुकाको समय छ भनेपछि त तपाईँले देख्नुहोस् त्यो एकदमै छपक्क देख्नुहुन्छ। हो त्यस्तोमा चाहिँ के गर्ने भन्दा किराले चाहिँ हातले पनि समाउन सक्ने, किन लाटो भएको हुन्छ त्यो चिसो अलिकति बिहानको समयमा चाहिँ एकदम लाटो भएको हुन्छ, त्यस बेला चाहिँ हामीले हातले समाएर पनि नष्ट गर्न सक्छौँ। अनि अर्को भनेको खेतीको तरिका चाहिँ परिवर्तन गर्ने, यो जस्तै एउटै जातको चाहिँ नलगाइराख्ने भन्न खोजेको, अघि जस्तो घुम्ती बाली चाहिँ अपनाउन सकिन्छ भन्ने नै हो। अनि जस्तै अनि अर्को चाहिँ मौसमलाई थोरै चाहिँ त्यो गर्नको लागि चाहिँ जस्तै तराई क्षेत्र छ भने पुस महिनामा किन चिसो हुन्छ नि, हो त्यस्तो समयमा लगाउन सकिन्छ। पहाडमा चाहिँ माघ महिनामा काँक्रो लगाउँदाखेरि पनि प्रकोप कम गर्न सकिन्छ, यो गर्मी समयमा अलिक बढी देखिने भएको भएर। अनि अर्को भनेको चाहिँ जस्तै अब एकदमै असरै गर्न थालेको छ भनेपछि अब निम्मा आधारित कीटनाशक विषादीको चाहिँ प्रयोग गर्न सकिन्छ, विभिन्न नामबाट चाहिँ पाइन्छ। त्यही भएर निम्मा आधारित विषादी दिनुहोस् भनेपछि तपाईँले बजारमा पाउनुहुन्छ, निमिसिडिनदेखि लिएर विभिन्न नामहरू हुने गर्दछन्। भनेपछि अब एकदमै बढी आक्रमण भयो, जैविक विषादीले चाहिँ कन्ट्रोल गर्न सकेन भनेपछि बल्ल हामीले चाहिँ अब जस्तै अब रासायनिक विषादीहरूको प्रयोग गर्न सकिन्छ। त्यो भनेको मालाथिन विषादी 1 देखि 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर चाहिँ 7-7 दिनको अन्तरालमा चाहिँ छर्ने हो। तर यति ख्याल गर्नुपर्छ कि यो चाहिँ हामीले यो फुल फुल्नभन्दा अगाडि सकेसम्म प्रयोग गऱ्यो भनेपछि पछि त्यो फलमा चाहिँ देखिँदैन, नत्र भनेपछि बिक्रीमा पनि समस्या आउन सक्छ। त्यो चाहिँ एकदमै हामीले ध्यान दिन सकिन्छ। अथवा चाहिँ हामीले अर्को चाहिँ पातमाथि खरानीको धुलो पनि प्रयोग गऱ्यौँ भनेपछि चाहिँ त्यो किराले चाहिँ खान अलि सक्दैन, त्यो भएर हामीले त्यो पनि प्रयोग गर्न चाहिँ सक्छौँ। अनि।
अनि अर्को भनेको चाहिँ जस्तै फलको आउने औँसा, यसले पनि एकदमै त्यो तपाईँहरूको यो फलहरूमा चाहिँ एकदमै यो असर गरिरहेको हुन्छ। जस्तै तल मैले काँक्राको चित्रमा देखाएको छु, यस्तो देखेको छ भने त्यहाँभित्र चाहिँ अन्डा पारिसकेको हुन्छ यसले। त्यही भएर चाहिँ यसले हामीलाई चाहिँ अब एकदमै त्यो पोथी किराहरूले चाहिँ असर गर्ने हो। यसमा जस्तै पोथी किराहरूले चाहिँ के हुन्छ त भन्दाखेरि कलिलो फलहरूमा उसले अन्डा पार्ने, अन्डा पार्छ भित्र, अनि अन्डा पारेको चाहिँ जस्तै एक दुई दिनमै औँसाहरू चाहिँ त्यहाँबाट निस्किन्छ। भनेको चाहिँ त्यो भित्र नै हुन्छ र भित्र चाहिँ पुरै त्यो गुदीहरू चाहिँ खाने गर्छ, एकदमै खन्चुवा हुन्छ, उनीहरू चाहिँ एकदमै खाने गर्दछ। अनि पछि चाहिँ हामीले जस्तै काटेर हेऱ्यो भने त्यो पुरै केही पनि हुँदैन, त्यहाँ सुल्लो गरेर त्यो यो औँसाहरू मात्रै हुन्छ। त्यही भएर चाहिँ यसले चाहिँ एकदमै 100% सम्म पनि असर गरेको पाइन्छ, 40%देखि 100% सम्म चाहिँ असर गरेको पाइन्छ। त्यही भएर हामीले चाहिँ सुरुमै यो किराको चाहिँ कन्ट्रोल गर्नुपर्छ। यो भनेको फुल फुल्नुभन्दा अगाडि नै हामीले कन्ट्रोल गर्न सक्यो भने हुन्छ, नत्र कलिलो लागेको बेला चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, किनभने उसले त्यसमा भित्र अन्डा पारिसक्यो भने चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यही भएर चाहिँ जस्तै यसको यो चित्रमा पनि देखाएको छु, जस्तै यो करेला पनि तपाईँले यसरी लाग्यो, रोग लागेकोमा काट्नु भनेपछि यो के अरे किरा लागेकोमा यस्तो सुलसुल गरेका चाहिँ यस्तो यो औँसाहरू चाहिँ देख्नुहुन्छ। जस्तै यो फर्सीमा पनि यसरी चाहिँ देख्नुहुन्छ। अहिले चाहिँ धेरै जसो फर्सीमा एकदमै समस्या देखेको छ, फर्सीमा काँक्रोमा। त्यही भएर चाहिँ जस्तै अब व्यवस्थापन भनेको जस्तै यस्ता फलहरू छन् भनेपछि यत्तिकै नछाड्ने, यो काट्यो अनि त्यत्तिकै छाड्ने चाहिँ होइन, त्यसलाई चाहिँ बटुल्ने अनि एउटा खाल्टामा चाहिँ पुर्ने। अनि अर्को चाहिँ जस्तै अब माउ अथवा चाहिँ झिँगाहरू त्यो देख्नुभयो, जस्तै यस्तो किराहरू चाहिँ देख्नुभयो भनेपछि यसलाई चाहिँ हामीले पासोको प्रयोग गरेर चाहिँ छोप्न सक्छौँ। हामीले जस्तै अब जस्तै अहिले चाहिँ अब हाम्रो पासोहरू पनि पाइन्छ विभिन्न, यो फेरोमोन ट्र्यापहरू भन्छ, मोहनी पासो, किरालाई चाहिँ मोहनी लगाउने, पुरुष किराहरूलाई चाहिँ मोहनी लगाएर चाहिँ पासोमा पार्ने, त्यस पछाडि चाहिँ यो महिला किरा, महिला जातका किराहरू चाहिँ त्यो फुल पारे पनि बतासे फुल हुन्छ, त्यही भएर त्यति असर गर्दैन। त्यही भएर जस्तै यहाँ मैले लेखेको छु क्युलियर अथवा चाहिँ ब्याक्ट्रोसेरा कुकुरबिट्स भन्ने ल्युर पाइन्छ पासो चाहिँ, त्यो चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अथवा विषादीको रूपमा चाहिँ हामीले निममा आधारित विषादीहरू प्रयोग गर्ने, यदि त्यसले पनि नियन्त्रण भएन भनेपछि मालाथियन विषादी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यो मालाथियनको पाउडर चाहिँ अहिले लगभग ब्यान्ड भइसकेको छ जस्तो लाग्छ, त्यही भएर चाहिँ हामीले यो लिक्विडमा पाइन्छ, त्यसमा चाहिँ 1 देखि 2 मिलिलिटर प्रति लिटर पानीका दरले चाहिँ हामीले मिसाएर छर्कन सक्छौँ। तर सकेसम्म हामीले पासोको प्रयोग गऱ्यौँ भनेपछि हो यसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। यो पहिलो च्याप्टर।
शङ्कर सर,
हजुर।
एकैछिन है सर, यता लिभ गर्नुभयो सबैले, उता लाइन गयो जस्तो छ।
ए हजुर हजुर।
यता म्यामलाई सोधेको थिएँ मैले, यता बत्ती छैन भनेर भन्नुभयो कि।
ए हजुर हजुर।
एकैछिन फेरि पर्खिौँ है।
हुन्छ हुन्छ। औँसा सम्बन्धी चाहिँ मैले कुरा गरिरहेको थिएँ। यसमा चाहिँ जस्तै अब यो तपाईँले यसमा देख्न सक्नुहुन्छ, यो किरा चाहिँ फल कुहाउने औँसा हो। यसले चाहिँ जस्तै विभिन्न यो उसमा चाहिँ असर गर्ने गर्छ। यसले चाहिँ मेन असर गर्ने भनेको चाहिँ यो फलहरूमा नै हो। एकदमै यो भर्खरै लागेको फलहरू छ भनेपछि यसले चाहिँ फल भित्र चाहिँ अन्डा पार्छ र त्यो अन्डाले चाहिँ पछि औँसाको रूपमा एक दुई दिनमै औँसाहरू निस्किने अनि त्यो भित्र नै रहेर चाहिँ फलहरू खाने गर्दछ। एकदमै खन्चुवा प्रजातिको हुन्छ यो, जसले चाहिँ भित्री भाग गुदीहरू खाने गर्छ र पछि हामीले जस्तै काटेर हेऱ्यो भनेपछि विभिन्न औँसाहरू देखिने अथवा चाहिँ त्यसमा चाहिँ एकदमै असर गरेको देखिन्छ। र यो किराले चाहिँ जस्तै लहरे तरकारीहरूमा चाहिँ जात अनुसारको चाहिँ 40देखि 100% सम्म चाहिँ नोक्सान गरेको चाहिँ पाइन्छ। त्यही भएर यसबाट चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ यसबाट बच्नको लागि। र यसबाट बच्नको लागि चाहिँ हामीले विभिन्न यो उपायहरू चाहिँ अपनाउन सक्छौँ।
यदि यस्तो लागेको फलहरू छ भने त्यसलाई चाहिँ हामीले तुरुन्त निकालेर अनि त्यसलाई चाहिँ खाल्टामा गाडिहाल्ने, त्यसलाई चाहिँ यो यतातत्र चाहिँ फाल्न चाहिँ हुँदैन, किन भन्दाखेरि फाल्यो भनेपछि फेरि त्यसबाट पनि अरू किराहरू चाहिँ लाग्न सक्छ अथवा त्यसले चाहिँ वयस्क रूप पछि यो जस आफ्नो चक्र पुरा गरेर फेरि असर गर्न सक्छ। अनि अर्को भनेको चाहिँ जस्तै विभिन्न यो अहिले त मोहनी पासो जन्ने कि यो ल्युरहरू पनि आएको छ, मोहनी पासोहरू पनि आएको छ। त्यसको रूपमा चाहिँ हामीले जस्तै क्युलियर अथवा चाहिँ ब्याक्ट्रोसेरा कुकुरबिट्स भन्ने ल्युर पाइन्छ। तर धेरैले चाहिँ यसमा ब्याक्ट्रोसेरा यो कम्पोजिट पनि प्रयोग गरेको हुन्छ, त्यो कम्पोजिट चाहिँ प्रयोग नगर्नु होला, किन भन्दाखेरि कम्पोजिटले चाहिँ अब उता फलहरूको लागि पनि काम गर्ने भयो र त्यसले चाहिँ धेरै चाहिँ देखिन्छ त्यहाँ परेको, तर त्यसले चाहिँ यो आँपहरू पनि अहिले ठ्याक्क देखिने भए भएर आँपहरूको धेरै किराहरू आएर त्यसमा मरेको देखिन्छ। त्यही भएर तपाईँले चाहिँ यो कुकुरबिट्सकै लागि हो अथवा चाहिँ लहरा जन्नेकै लागि हो भनेपछि ब्याक्ट्रोसेरा कुकुरबिट्स भनेर पाइन्छ बजारमा, हो त्यो नै ल्याएर चाहिँ यो प्रयोग गर्नु चाहिँ होला। अनि यदि चाहिँ अब यसले गर्दाखेरि पनि कन्ट्रोल भएन भनेपछि चाहिँ सायद कन्ट्रोल हुन्छ नै, यसले सुरुमै हामीले फुल फुल्नुभन्दा अगाडि नै तपाईँले ल्याएर चाहिँ झुन्डाउनुपर्छ, त्यसले चाहिँ गर्छ। यदि भएन भनेपछि निमजन्य विषादी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यदि निमजन्य विषादीले पनि अब काम गरेन भनेपछि अन्तिममा भनेको मालाथियन विषादी यो लिक्विडमा पाइन्छ, यो चाहिँ 1 देखि 2 मिलिलिटर प्रति लिटर पानीमा दरले चाहिँ मिसाएर छर्किने। जस्तै मैले चित्रमा अघि पनि देखाउन खोजेको थिएँ, यसमा चाहिँ जस्तै यो पहेँलो च्यापच्यापे भन्ने छ, यो पनि प्रयोग गर्न सक्छौँ हामीले। यसमा चाहिँ विभिन्न किराहरू अन्य किराहरू पनि चप्केर चाहिँ जस नाश गर्छ भनेपछि अर्को जस्तै क्युल्युर मैले भनेको थिएँ अघि, यसमा चाहिँ साबुन पानी राख्न सकिन्छ। अनि यो क्युल्युरमा चाहिँ हामीले यो क्युल्युर भन्ने अर्को पनि पाइन्छ, अथवा चाहिँ हामीले सामान्य ल्युरको यो थोप्लाहरू हुन्छ त्यो चाहिँ हामीले कपासमा राखेर प्रयोग गर्न सक्छौँ। अनि हामीले चाहिँ यहाँ प्वाल पार्यो भनेपछि हामीले बिना खर्च भनौँ न त्यसबाट पनि बोतलमा, सामान्य एउटा बोतलमा पनि हामीले चाहिँ यस्तो बनाउन सक्छौँ। अनि अर्को भनेको यो अहिले बजारमा पाइने हो, यस्तो खाले चाहिँ पाइन्छ, यो ब्याक्ट्रोसेरा कुकुरबिट्स भनेर यो ल्युर हुन्छ भित्र, हो त्यो चाहिँ हामीले यसमा प्रयोग गऱ्यौँ भनेपछि त्यसबाट पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यही भएर यस्ता उपायहरू चाहिँ हामीले अपनाउनु पर्छ, नत्र भनेपछि अहिले चाहिँ बिक्रीमा पनि समस्या आउने गरिरहेको छ विषादी देखिरहेको भएर। अनि अर्को भनेको चाहिँ अब यो अन्तिमतिर छु म चाहिँ, यो लाईले पनि जस असर गरिरहेको हुन्छ। यो लाई भनेको चाहिँ जस्तो कुनैमा पखेटा हुन्छ, कुनैमा पखेटा हुँदैन, त्यो मसिनो रङका अब हरिया रङका हुन्छन्, तपाईँले देख्नुभएकै छ यस्तो कुरो, यसमा धेरै कुरा गर्नु चाहिँ परेन। यसले भनेको चाहिँ के छ भन्दाखेरिमा चाहिँ यो नियन्त्रण गर्नको लागि हामीले पहेँलो पासोको पनि प्रयोग गर्न सक्छौँ, यो पहेँलो च्यापच्यापे भनेको हो, यो पनि प्रयोग गर्न सक्छौँ भनेपछि अर्को भनेको चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि गाईबस्तुको चाहिँ मूत्र वा झोलमोल 3 भन्ने हुन्छ। झोलमोल 3 भनेको अब यहाँहरूलाई थाहा नै होला, जसमा चाहिँ विभिन्न हाम्रो जैविक यो त्यहाँ जे पाइन्छ त्यो जस्तै तितो पिरो कोक्याउने खालका चाहिँ जडीबुटी भनौँ अथवा चाहिँ यो त्यस्ता खालका पातहरूलाई चाहिँ हामीले प्रयोग गर्ने, त्यसलाई चाहिँ हामीले यो उसमा गाईको वस्तुको चाहिँ पिसाबमा कुहाएर हामीले राख्यौँ भनेपछि त्यसलाई चाहिँ हामीले पछि छानेर प्रयोग गर्न सक्यौँ भनेपछि त्यसबाट पनि हामीले यस्ता ससाना किराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ समग्रमा चाहिँ जस्तै रोग किराहरूको चाहिँ व्यवस्थापन गर्ने केही तरिका चाहिँ समग्रमा यो रोगको लागि पनि किराको लागि पनि यो भनेको चाहिँ मेन भनेको रोग सहने क्षमता चाहिँ वृद्धि ल्याउनुपर्छ। अनि अर्को चाहिँ वंशाणुमा चाहिँ सुधार गर्ने, यो भनेको चाहिँ वैज्ञानिकहरूले गर्ने कामहरू हो। जस्तै त्यसमा चाहिँ कुनै त्यो रोग नलाग्ने खालको चाहिँ जिनहरू अथवा चाहिँ त्यो वंशाणुहरू चाहिँ राख्न सकिन्छ। त्यस्ता जातहरू चाहिँ अब विभिन्न जातहरू पनि जस्तै आइसकेको छ, जस्तो मैले अघि भक्तपुर लोकल भनेको थिएँ, त्यसमा चाहिँ एकदमै कम रोगहरू लाग्छ, रोग सहने जातहरू चाहिँ त्यसमा हुन्छ। अनि अर्को भनेको रासायनिक वा प्राङ्गारिक तौरबाट चाहिँ उपचार गर्ने, सकेसम्म चाहिँ हामीले के अरे प्राङ्गारिक तरिकाबाटै गर्नुपर्छ। अनि अर्को चाहिँ वातावरणमा हेरफेर गरेर र विषादी प्रयोग गरेर। अनि अर्को चाहिँ अब संरक्षण गर्ने भनेको चाहिँ जस्तो हाम्रो यो मित्र जीवहरू हुन्छन् त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। अनि यदि जैविकबाट भएन भनेपछि हामीले चाहिँ रासायनिक तत्त्वहरू चाहिँ प्रयोग गर्न सक्छौँ। अनि अर्को यो वातावरण परिवर्तन गरेर भनेको चाहिँ जस्तै अब गर्मी सिजनलाई छलेर चाहिँ हामीले लगाउन सक्छौँ। एकदमै त्यो खपटेको समस्या छ भनेपछि जाडो समयलाई चाहिँ थोरै समातेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यो भयो। इराडिकेसन भनेको उन्मूलनै गर्ने हो। उन्मूलन गर्ने भनेको विभिन्न जस्तै घुम्ती बालीहरू अपनाउने, त्यसै गरी चाहिँ यो माटोको उपचार गर्ने हो, त्यस्तो गऱ्यो भनेपछि उन्मूलनै गर्न सक्छौँ। अनि जातहरू पनि हामीले चेन्ज गर्न सक्छौँ, एउटा जात लगाइरहेको छ भनेपछि चेन्ज गरेर चाहिँ अर्को जात लगाउन सक्छौँ। अनि अर्को भनेको चाहिँ अब हामीले सरसफाइ चाहिँ गर्नुपर्छ, किनभने त्यहाँ चाहिँ अब अरू यो पहिलाको के अरे यो तरकारीका विभिन्न अवशेषहरू छन् भनेपछि त्यो अवशेषलाई पनि हामीले चाहिँ हटाउन सक्छौँ, जलाउन सक्छौँ, त्यस्तो गर्न सकिन्छ। भनेपछि परजीवी प्रयोग गर्ने र वैकल्पिक आश्रयलाई नष्ट गर्ने, उनीहरूले चाहिँ आफ्नो आश्रय चाहिँ यो प्रयोग गरिरहेको हुन्छ, विभिन्न त्यो झारहरू अथवा चाहिँ त्यस्तो पहिलाका पातहरू त्यस्तो प्रयोग गरिरहेका हुन्छन्, त्यस्तालाई चाहिँ नष्ट गर्ने। अनि अर्को भनेको चाहिँ यो कानुनी बन्देज भनेको जस्तै के छ भन्दाखेरि जस्तै हामीले अरू देशबाट बिउहरू अथवा चाहिँ बेर्ना ल्याउँदाखेरि चाहिँ यो चाहिँ कानुनी बन्देज गर्नुपर्छ भन्ने हो। जस्तै अघिल्लोचोटि हाम्रो भूकम्पमा चाहिँ विभिन्न देशहरूले सहयोग गरेर चाहिँ हाम्रो बिउहरू आउँदाखेरि चाहिँ हाम्रो त्यस बेला चाहिँ यो टुटा लगाएर चाहिँ अमेरिकन फौजीको त्यसरी आएको भन्ने पनि छ। त्यही भएर चाहिँ त्यस्तो बन्देजहरू पनि लगायो भनेपछि बाहिर देशहरूबाट विभिन्न रोगहरू आउने गर्छ, त्यो चाहिँ आउन बन्द हुन्छ। अनि अर्को भनेको चाहिँ अब बिरुवा र बाली लगाएको ठाउँलाई चाहिँ सधैँ स्वस्थ राख्ने होइन, हामीले चाहिँ सधैँ स्वस्थ राख्नुपर्छ, सफा राख्नुपर्छ भन्ने भयो। अनि अर्को भनेको चाहिँ अब मित्रजीव र शत्रुजीवलाई चाहिँ हामीले पहिचान गर्ने र मित्रजीवहरूको चाहिँ संरक्षण गर्ने। विषादी प्रयोग गर्ने भनेपछि मित्रजीव पनि मर्छ, त्यही भएर हामीले सकेसम्म चाहिँ जैविक विषादीहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, जसले गर्दा चाहिँ मित्रजीवहरूको चाहिँ संरक्षण गर्छ। अनि अर्को भनेको चाहिँ नियमित रूपमा चाहिँ हामीले बाली नालीको चाहिँ निरीक्षण गर्नुपर्छ। एकचोटि लगायो फेरि ठ्याक्कै फल टिप्ने बेला गयो भनेपछि त्यो चाहिँ भएन। हामीले विभिन्न जस्तै अलिअलि किराहरू देखिन थालेको छ भनेपछि ठ्याक्कै त्यस बेला चाहिँ हामीले विभिन्न ट्र्यापहरू अथवा चाहिँ विभिन्न जैविक विषादीहरू हामीले प्रयोग गर्न सक्छौँ। सुरुकै खण्डमा हामीले प्रयोग गऱ्यो भनेपछि धेरै रूपमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, त्यो भयो। अनि अर्को भनेको चाहिँ विषादी वा चाहिँ मल खाद सम्भव भए चाहिँ प्राङ्गारिक तत्त्वको प्रयोग गर्ने, यदि सम्भवै भएन भनेपछि अन्तिममा चाहिँ यो रासायनिक विषादीहरूको चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। सम्भव भएसम्म चाहिँ जैविक विषादीहरूको मात्र प्रयोग गर्नुपर्छ, किन भन्दाखेरि अहिले चाहिँ हामी जैविकतिर जाँदैछौँ। अनि अर्को भनेको अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ यो विषादी छ कि छैन भनेर चेक गर्ने सिस्टम आइसकेको छ। तपाईँहरू न्युजमा सुनिराख्नु भएको छ होला, अस्ति जस्तै सुर्खेतमा चाहिँ कपुरकोटको, त्यसै गरी चाहिँ उता दाङको तरकारीमा चाहिँ धेरै विषादी देखियो भनेर चाहिँ त्यहाँ जस्तै काउली जन्ने चाहिँ कपुरकोटको अनि सिमी जन्ने चाहिँ दाङको चाहिँ अहिले उनीहरूले धेरै नै हिजो चाहिँ गाडेको थियो खाल्टोमा। त्यही भएर चाहिँ बिक्री नै नहुन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ सकेसम्म हामीले जैविक विषादीहरूको मात्र प्रयोग गर्ने र रासायनिक विषादीहरूको चाहिँ एकदम अन्तिम अवस्थामा पनि एकदमै त्यो पनि ठ्याक्क टिप्ने बेला नभएर चाहिँ हामीले वेटिङ पिरियड हुन्छ विभिन्नको हो, त्यो चाहिँ हामीले यो पर्खेर मात्रै चाहिँ बिक्री वितरण चाहिँ गर्नुपर्छ। पछि मैले अहिले चाहिँ यति नै गरेँ, धन्यवाद। अनि यसमा चाहिँ तपाईँहरूको केही छ जिज्ञासा छ भनेपछि तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ।
हजुरको प्रस्तुतिकरणको लागि धेरै धन्यवाद शङ्कर सर। हाम्रो चाहिँ पहिलो चरण यहीँ सकिन्छ। अब चाहिँ हामी दोस्रो चरणतर्फ लाग्नेछौँ। हजुरहरूले चाहिँ यसमा नबुझ्नु भएको केही कुराहरू छ भने, हजुरहरूलाई जिज्ञासा लागेको कुरा छ भने, केही समस्याहरू त्यस्तो केही छ भने चाहिँ शङ्कर सरसँग सोध्न सक्नुहुन्छ है। अनि प्रश्न सोध्ने बेलामा चाहिँ मिलेसम्म सबैले भिडियो अन गरिदिनु होला है। कसैको प्रश्न छ भने सोध्न सक्नुहुन्छ है। अब
मैले इक्जाम्पल दिएको।
यो अटोमेटिकली नै यो रेटहरू राखेर नै गरियो भन्ने चाहिँ
ए कसले उसले पठाएको तपाईँलाई?
होइन, तपाईँले
मैले इक्जाम्पल दिएको उसलाई।
आमखोली उद्यमी महिला समूह भनेर हुनुहुन्छ, हजुरको केही प्रश्न छ होला?
होइन, तर तपाईँकोबाट मलाई।
ए होला, मैले इक्जाम्पल दिएको, त्यही कुरा आइरहेको थियो, यो यो भनेर बबिनलाई इक्जाम्पल दिन खोजेँ, तपाईँलाई
ठ्याक्कै।
400।
हिजो हिजो
गौरी डाँडा महिला समूह भनेर हुनुहुन्छ, प्रश्न सोध्न खोज्नु भएको
500।
500।
हजुरहरूले प्रश्न छ भने सोध्नु है।
हजुर।
हजुर हजुर म्याम।
तरकारीमा के त्यो जरैबाट त्यो किराले काटिदिएछ नि भिन्डीमा, के औषधि पनि प्रयोग गरे छैन, के हाल्नु पर्ने हो त्यसको लागि?
केसमा भन्नुभयो?
भिन्डीमा सर।
भिन्डीमा?
हजुर।
भिन्डीमा नि अहिले चाहिँ त्यहाँ के छ, यो मौसमको अवस्था के छ? एकदमै त्यो पानी जमेको अथवा त्यस्तो छ कि सुक्खा छ भन्नु त?
त्यस्तो पानी त परेको थियो सर, त्यसरी जम्ने त छैन, सुक्खा छैन, पानी परेको थियो, भिजेको छ।
हजुर।
जरामा कि जरा काटिदिने कि कुहे जस्तो पनि।
ए त्यही त हो, त्यस्तो छ भनेपछि कुनै कुनै चाहिँ त्यहाँ जरा काट्ने किराहरू पनि हुन्छ, त्यसले पनि गर्छ होइन। त्यसको लागि चाहिँ मैले अघि पनि भनेको थिएँ, तपाईँहरूले चाहिँ जस्तै सुरुमै त्यो गर्दाखेरि त्यो माटोको चाहिँ उपचार गऱ्यो भनेपछि धेरै हदसम्म चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अनि अर्को भनेको
त्यो के कुहिएर पनि पर्छ के तल जरा पनि के भिन्डीको जरा के
ए जरा के भएछ भन्नुभयो?
के त्यो कुहिन्छ के तल जरा पनि, अनि त्यसमा पनि खाइदिने के किराले खाएर त्यस्तो भएको कि के भएर भएको त्यो थाहा भएन।
अनि त्यो जस्तै कुहिएर भन्नुभयो, अलि ठुलो भयो होला कि सानैमा भन्नु त?
त्यत्रैमा सर,
तपाईँले त्यो ओखलेर हेर्नु भएको छ?
त्यत्रै कालो भएको छ।
कालो भएको छ?
हजुर।
ए त्यो ढुसीले पनि हुन्छ होइन, त्यो कालो यदि त्यो कालो धब्बाहरू जस्तो छ भने त्यो ढुसीले नै हो। यदि होइन अब तपाईँले त्यो जस्तै अब जराहरू चाहिँ जस्तो ओखलेर हेर्नुभयो र त्यो जराहरूमा गाँठो छ भनेपछि फेरि अर्को हुन्छ त्यो होइन।
हजुर।
के छ त्यो जराहरूमा गाँठोको समस्या त छैन?
कालो कालो भएको, गाँठो छैन, कालो भएको।
गाँठो छ? ए कालो धब्बाहरू जस्तो छ भनेपछि त्यो यो ढुसी भन्ने हुन्छ। त्यो जस्तै मैले अघि पनि भनेको थिएँ, ढुसी जन्नेको लागि चाहिँ सकेसम्म चाहिँ हामीले यो जैविक हिसाबले हो भनेपछि हामीले यो ट्राइकोडर्मा भनेर पाइन्छ, बजारमा पनि पाइन्छ। यदि त्यो ट्राइकोडर्मा पाइन्छ भनेपछि हामीले ट्राइकोडर्मा प्रयोग गर्ने यो उसमा मलमा, अनि त्यो त्यस पछाडि हामीले प्रयोग गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ हामीले सुरुदेखि नै गर्नुपर्छ। जस्तै तपाईँले लगाउनुभन्दा अगाडि नै त्यो गऱ्यो भने चाहिँ हुन्छ। अब लगाइसकेको हो भनेपछि त अब हामीले विषादीतिरै हो, तर अब विषादी नै प्रयोग गऱ्यो भने पनि तपाईँले चाहिँ जस्तै यो उस नै ल्याउनुपर्छ, जस्तै ट्राइकोडर्मा नै हामीले स्प्रे गर्नु पनि सक्छ त्यो पानीमा मिसाएर, अथवा चाहिँ यदि तपाईँले चाहिँ सुरुमा जस्तै एकदम समस्या देखिरहेको छ भनेपछि जस्तै अब लगाउँदाखेरि चाहिँ तपाईँले ट्राइकोडर्मा प्रयोग गर्ने त्यो मलमा, अनि त्यस पछाडि चाहिँ प्रयोग गर्न सकिन्छ। अनि अर्को भनेको जस्तै यो ट्राइकोडर्मा र बायोचार लगाए पनि यो ढुसीजन्य रोगहरूमा चाहिँ धेरै जसो चाहिँ हामीले यो अनुसन्धानबाट पुष्टि भएको कुराहरू पनि हो। ट्राइकोडर्मा र बायोचार चाहिँ सँगै प्रयोग गर्यो भनेपछि धेरै जसो ढुसी रोगहरू लाग्नुबाट चाहिँ बचाउँछ। त्यही भएर सकेसम्म चाहिँ विषादी प्रयोग गर्नुभन्दा पनि यस्तो उपायहरू चाहिँ हामीले अपनाउन सक्छौँ। त्यही भएर त्यो गर्न सकिन्छ।
हजुर।
अनि अर्को यदि होइन अब धेरै नै समस्या देखिरहेको छ भनेपछि तपाईँले तत्कालको लागि चाहिँ सल्फरजन्य विषादी चाहिँ बजारमा सल्फरजन्य विषादी दिनुहोस् भनेपछि दिनुहुन्छ, अथवा चाहिँ ढुसीको विषादी भनेपछि पनि उहाँले चाहिँ दिनुहुन्छ। त्यही भएर त्यस्तो विषादी पनि ल्याउन सक्छौँ तत्कालको लागि, नत्र अब अर्को सिजनको लागि हो भनेपछि तपाईँले ट्राइको कम्पोस्ट भन्ने हुन्छ त्यो प्रयोग गर्नुहोला र माटोको चाहिँ उपचार गर्नुहोला। जस्तै एकदमै घाम लागेको समयमा चाहिँ सेतो प्लास्टिक ल्याउने अनि मजाले खन्ने, खनिसकेपछि सेतो प्लास्टिकले चाहिँ छोप्ने, अनि छोपेपछि लगभग 15-20 दिनसम्मै अथवा चाहिँ अझ 3 देखि 4 हप्तासम्म भन्छ हो, त्यस्तो एकदमै घाम लागेको समयमा त्यो गर्नु भनेपछि अरू धेरै किराहरू अथवा चाहिँ रोगहरू पनि त्यसले नष्ट गर्छ होइन। त्यो नष्ट गर्यो भनेपछि तपाईँहरूले चाहिँ अब राम्रो उत्पादन चाहिँ लिन सक्नुहुन्छ। तर तत्कालको लागि चाहिँ यदि धेरै नै समस्या छ भनेपछि सल्फरजन्य विषादीहरू चाहिँ प्रयोग गर्न चाहिँ सक्नुहुन्छ।
पनि यस्तो छिप्पेको जस्तो हुने कि सानो हुने किन होला सुन्नु।
सर त्यो बोडी के त्यो सानोमा त्यो तने बोडी पनि चिप्पे जस्तो हुन्छ के, त्यो के भएर हो सर?
त्यो छिप्पेको जस्तो हुन्छ भन्नुभयो,
हजुर।
सानो बनायो भने छिप्पे जस्तो सानो।
अँ सानो
कुन कुन जातको लगाउनु भएको थियो भन्नु त?
न त्यो उसको के भन्छ नि, कृषिबाटै दिएको त्यो लगाएको सर, त्यो के बोडी खुल्लामा ल्याएको लामो त लामो खाले नि, सानैमै नि चिपे जस्तो हुने कि तने बोडी कि के भन्छन् हुन त यही कृषिबाटै हो नि।
ए त्यो तने बोडी होला। ए कृषिबाटै ल्याउनु भएको थियो?
हजुर हजुर। हजुर हजुर।
ए कृषिबाटै ल्याउनु भएको थियो भने त सायद मालेपाटन अथवा तने त्यही बोडी नै होला होइन। त्यस्तोमा चाहिँ त्यस्तो समस्या नदेखिनु पर्ने हो। कहिलेकाहीँ चाहिँ त्यो मौसमले गर्दाखेरि पनि त्यस्तै चाहिँ हुने गर्छ। एकदमै गर्मी मौसम छ नि त अहिले, त्यसले पनि गर्न सक्छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले जस्तै पानीहरू चाहिँ समयमा दिने त्यस्तो गऱ्यो भनेपछि हुन्छ, नत्र भनेपछि यो गर्मी सिजनमा चाहिँ त्यो समस्या चाहिँ देखिन्छ नै। तर त्यो जातको कारणले चाहिँ होइन, अब तपाईँहरूले लगाउँदाखेरि चाहिँ अब अलिकति ढिलो लगाएको अथवा त्यस्तो पनि हुनसक्छ। त्यो चाहिँ समयमै लगायो र पानीको राम्रो व्यवस्थापन गर्यो भने चाहिँ त्यो हुन्छ, राम्रो हुन्छ। त्यसो
त्यो त्यस्तो भएको नि सर। अब के भन्नु, अरू के भन्नु छ कि तपाईँले भन्नु छ, के भन्नु छ, के भन्नु छ तपाईँलाई?
केही छ?
कसैजी सरले भन्नु चाहिँ
तपाईँहरूको अहिले चाहिँ काँक्रो अथवा चाहिँ फर्सीमा त्यस्तो समस्या देखेको छैन? अहिले त सिजन त लहरा जन्नेको हो नि त, त्यही भएर त्यस्तो समस्या देखेको छ कि छैन?
त्यस्तो देखाएको छैन सर अहिले त। त्यो समस्या त्यही हो।
फर्सी कुहिएको छ, फर्सी फल लाग्ने कुहिने,
फर्सी फर्सी चाहिँ त्यो फल्ने बेला कुहिने के, ठ्याक्कै त्यो बुट्टा चाहिँ ऊ हुन्छ नि, फुलिसकेको हुन्छ।
यत्रो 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 हुने अनि कुहिने।
हजुर, हो मैले अघि चित्र देखाएको थिएँ, हेर्नु भएको थियो कि नै, कि लाइन गएको थियो त्यस बेला?
लाइन गएको थियो सर हाम्रोमा।
हो त्यो पनि अघि मैले त्यो ठ्याक्क त्यो पनि मैले जस म दाङ, तपाईँहरू दाङकै हो?
हजुर।
हजुर, दाङ शान्तिनगर।
हो म पनि दाङकै भएर चाहिँ दाङमा के के समस्या हुन्छन् भनेर मैले अघि सबै देखाएको थिएँ। ठ्याक्क तपाईँहरूको लाइन गएछ, ठ्याक्क म पनि दाङकै हो होइन। त्यही भएर चाहिँ त्यो ठ्याक्क त्यो मैले देखाएको थिएँ, त्यसमा पनि त्यही नै हो। जस्तै त्यो भनेको यो ढुसी जन्ने नै हो होइन, ढुसी लगाएरै त्यो कुहिएको हुन्छ। त्यसमा पनि अब तपाईँहरूको चाहिँ अब धेरै नै समस्या देखिन थालेछ भनेपछि त्यही सल्फर जन्य विषादीहरू नै प्रयोग गर्ने, यदि ढुसी नै हो भनेपछि हामीले त्यसरी चाहिँ प्रयोग गर्नु। के को हो यो भन्नु त?
भिन्डीको बाटो, भिन्डीको।
भिन्डी पात के यस्तो ए।
ए यो त किराले नै खाएको हो। यो किराको लागि त अघि मैले भने जस्तै झोलमोल 3 पनि हुन्छ होइन। तपाईँहरूले झोलमोल 3 बनाउनु भएको छ भने त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ, नत्र भनेपछि निमजन्य विषादीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। यदि होइन धेरै नै प्रकोप छ, अब निमजन्य विषादीले पनि कन्ट्रोल गरेन भनेपछि बल्ल हाम्रो चाहिँ मालाथियन अथवा चाहिँ साइपरमेथ्रिन भन्ने पाइन्छ, त्यो चाहिँ प्रयोग गर्न सकिन्छ। सकेसम्म चाहिँ जैविक विषादी प्रयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पहिल्यै त्यो चाहिँ जो झोलमोल 3 भनौँ न त्यो चाहिँ बनाउनुपर्छ कि तपाईँहरूले। निमजन्य विषादी प्रयोग गर्नु होला यदि त्यस्तो छैन भनेपछि निमजन्य विषादी निमको कुनै।
गाईको पिसाब। अनि सर त्यो फर्सी कुहिएकोलाई चाहिँ के औषधि हाल्दाखेरि राम्रो हुन्छ होला? त्यो कुहिँदै झर्दै कुहिँदै झर्दै हुन्छ, त्यो छर्दै छर्दैन।
नै कुहिसकेकोलाई त हुँदैन, अब बाँकी रहेकोलाई चाहिँ कुहिन नदिनको लागि चाहिँ सल्फर जन्य विषादी भनेर भन्नु होला। सल्फर जन्य विषादी भनेर चाहिँ एग्रोभेटमा भन्नु भनेपछि विभिन्न नामका हुन्छन्, त्यही भएर सल्फर भएको विषादी भन्नु भनेपछि उहाँहरूले दिनुहुन्छ, सल्फर जन्य विषादी भन्नु होला।
सल्फर जन्ने।
हजुर, सल्फर जन्य विषादी अथवा चाहिँ ढुसीको लागेको भन्नु होला, उहाँहरूले बुझिहाल्नुहुन्छ।
सबै के भिन्डीमा त्यो फर्सीमा ढुसी नै लागेको छ, के कारण हो खै सबैमा?
के लागेको छैन?
त्यो भिन्डीमा फर्सीमा ढुसी नै लागेको छ के सबैमा।
हो, त्यही ढुसी लाग्ने भनेको त्यही सल्फर जन्य विषादीले चाहिँ काम गर्छ। ढुसी नै हो भनेपछि, नत्र फेरि अब ब्याक्टेरियाको हो भनेपछि फेरि फरक हुन्छ। तपाईँले चाहिँ जस्तै ब्याक्टेरिया हो कि नै एकचोटि काटेर अघि मैले भनेको थिएँ, त्यो सिसाको ग्लासमा पानी राखेर हेर्नु होला, यदि सेतो धर्सा देखेको छ भने त्यो ब्याक्टेरिया हो, अथवा चाहिँ अब तपाईँलाई कन्फ्युजन हुन्छ भनेपछि।
फर्सीलाई
हजुर,
फर्सीलाई पनि गर्नु मिल्छ त्यो सिसाको गिलासमा?
फर्सीको पनि त्यो डाँठलाई तपाईँले डाँठलाई काटेर चाहिँ त्यो उसमा राख्नु भनेपछि थाहा भइहाल्छ। फर्सी अथवा चाहिँ यो काँक्रो करेला जेसमा पनि लाग्न सक्छ ब्याक्टेरियाको पनि, र ब्याक्टेरिया र फङ्गसको फेरि उस्तै उस्तै देखिन्छ त्यो धब्बा चाहिँ।
त्यो सिसाको गिलास
हजुर,
त्यो सिसाको गिलासमा राख्यो भने कस्तो के आकार देख्यो भने ढुसी जन्ने, अनि के आकार देख्यो भने त्यो चाहिँ अरू भन्ने बुझिन्छ सर।
सिसाको ग्लासमा चाहिँ पानी भर्ने, सुन्नु त, सिसाको ग्लासमा चाहिँ पानी भर्ने, त्यस पछाडि काटेर चाहिँ माथिबाट राख्ने, त्यहाँ सेतो धर्सा आएको छ भने त्यो ब्याक्टेरिया लागेको, यदि सेतो धर्सा आएको छैन भने चाहिँ अरू कारणले हो, अथवा चाहिँ ढुसीको कारण, जस्तै ढुसी भन्नु पनि हो, त्यो भएपछि ढुसीको कारणले चाहिँ हुनसक्छ।
हजुर।
त्यही भएर पहिला चाहिँ ब्याक्टेरिया हो कि ढुसी हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ। त्यस पछाडि चाहिँ बल्ल अब ढुसी हो भनेपछि सल्फरयुक्त विषादी चाहिँ प्रयोग गर्न सकिन्छ होइन, त्यसरी चाहिँ हामीले गर्न सकिन्छ।
ए हजुर।
यदि होइन ब्याक्टेरियल हो भनेपछि तपाईँले चाहिँ जस्तै कपर अक्सिक्लोराइड भन्ने विषादी पाइन्छ, त्यो चाहिँ प्रयोग गर्न सकिन्छ। अथवा कपर अक्सिक्लोराइड त सेफ नै मानिन्छ, तपाईँले यो फङ्गसको लागि पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। त्यो चाहिँ कपर अक्सिक्लोराइड भनेर पाइन्छ, त्यसलाई चाहिँ अब नेपाल सरकारले पनि अब अलिकति सुरक्षित विषादी भनेर चाहिँ गरे भएर कपर अक्सिक्लोराइड चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
हजुर।
यदि होइन अब विषादी नै प्रयोग गर्ने हो र एकदमै अब सखापै पार्न थाल्यो, त्यसले पनि कन्ट्रोल भएन भनेपछि बल्ल यो स्ट्रेप्टोमाइसिन अथवा चाहिँ एग्रोमाइसिन भन्ने पाइन्छ ब्याक्टेरियाको लागि, त्यो चाहिँ प्रयोग गर्न सकिन्छ। तर तपाईँहरूले कपर अक्सिक्लोराइडले काम गर्छ ब्याक्टेरियाको लागि त।
ए हुन्छ सर, हाम्रो यति नै हो।
ए ल हुन्छ, अरूको केही?
हजुरको प्रश्नको लागि धेरै धन्यवाद म्याम।
र त्यसको कन्टेन्ट चाहिँ के हुन्छ?
अरूहरूको पनि प्रश्न छ भने सोध्नु होला है।
इएक्सटीलाई फोकस गरेर होइन,
विपना विक भनेर हुनुहुन्छ, हजुरको केही प्रश्न छ होला?
इएक्सटीलाई इनपुटलाई पनि फोकस गर्ने, इनपुटलाई पनि फोकस गर्ने। त्यहाँ आउटपुट कलेक्सन पनि छ नि होइन त्यहाँनिर?
प्रश्न छ भने सोध्नु होला है।
अहिले इन्ट्रोड्युस गर्दैनौँ त्यो। हुन्छ हुन्छ, आउटपुटको हेर्दैन नि, नयाँ फेरि मोडल
त्रिपुरा केसी भनेर हुनुहुन्छ, हजुरको केही प्रश्न छ होला?
गाडीमा गएर को कोसँग कति सामान किन्यो भन्ने त्यसको रेकर्ड किप्पिङ गर्ने, त्यो रेकर्डको चाहिँ
प्रश्न सोध्न खोज्नु भएको जस्तो लाग्यो है, प्रश्न सोध्नु होला है।
म्युट भयो, बोलिराख्नु भएको छ तर उहाँको म्युट छ।
हजुरको म्युट छ म्याम, आवाज आइराखेको छैन है।
पाल्पा एउटा
हजुर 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 म्याम।
म्याम,
हजुर।
मेरोमा चाहिँ यो बोरीको पातमा चाहिँ पहेँलो भएको छ कि, जम्मै बोरीको पातहरू पहेँलो भएको छ, त्यो के कारणले हो त्यस्तो भएको?
पहेँलो भएको छ कि किराहरू त्यसमा देखेको छ कि छैन?
त्यस्तो किराहरू कुनै पनि देखिया छैन, त्यो पातहरू चाहिँ जम्मै पहेँलै छ।
कस्तो त्यो अब एकचोटि त्यहाँ नजिकै छ भनेपछि हेर्न के छ, हेर्न सकिन्छ?
हुन्छ, म मेरोबाट देखाउँछु नि। त्यो छ नि त मेरो डाटा छ।
हजुर,
पात ल्याउन खोज्नु भएको जस्तो लाग्यो।
पात पात ल्याइन देखाऊ अरे क्या, जाऊ डाटाबाट उयो देखाइदेऊ।
होइन,
नै कस्तो छ त्यो? नै मैले भन्न खोजेको कुनै कुनै चाहिँ त्यो ढुसीको कारण पनि हुन्छ, त्यही भएर ढुसी हो कि होइन भनेर मात्र मैले हेर्न खोजेको। त्यहाँ सेतो अलिक जस अलिअलि धब्बाहरू जस्तो छ कि छैन?
धब्बार जस्तो केही छैन रे, अनि पहेँलो पहेँलो हुँदै गएको छ, देखाउन गएको छिन्।
ए त्यही त, नत्र पहेँलो भएको चाहिँ कुनै चाहिँ त्यो उसको कारणले पनि हुन्छ, किराले खाएको जस्तो अब त्यो छ कि अब पहेँलो मात्रै छ भनेर मैले हेर्न खोजेको, नत्र कुनै चाहिँ अब
पहेँलो पहेँलो छ।
अन्त रस्ट भन्ने हुन्छ, त्यो उसको कारणले पनि हुन्छ। त्यही भएर हेरेपछि चाहिँ अलि भन्न सकिन्छ भन्ने हो।
हजुर।
कतिको बाक्लो लगाउनु भएको छ कि पातलो लगाउनु भएको छ?
अब बाक्लै छ छन त।
हो, बाक्लो भएपछि चाहिँ कहिले के हुन्छ भने चाहिँ हावाको सर्कुलेसन राम्रो हुँदैन कि, त्यो कारणले नि हुन्छ होइन। त्यही भएर बाक्लो चाहिँ लगाउनु हुँदैन। अनि अर्को भनेको चाहिँ जस्तै अब राम्ररी त्यो नगर्ने, अनि अर्को एउटाले अर्कोलाई पनि सर्ने हुन्छ कि, त्यही भएर चाहिँ त्यो अब रस्ट हो कि होइन, मैले त्यही भएर त्यो हेर्न खोजेको, हेरेपछि थाहा हुन्छ त्यसको, नत्र त्यो कणहरू हुन्छ, कणहरू पनि अर्कोमा चाहिँ जाने हुन्छ कि।
हजुर। ए।
यो त पुरै पहेँलो भएको रहेछ होइन?
हजुर हजुर।
ए यो त भाइरस जस्तो देखिएको छ, त्यही भएर हेरेर भन्न सकिन्छ भनेको कारण नै त्यही हो। तपाईँलाई अघि खैरो भने जस्तो लाग्थ्यो, तर पहेँलो देखिएको छ। पहेँलो भनेको लगभग भाइरसको कारणले। यसको लागि चाहिँ तपाईँको त्यहाँ जस्तै किराहरू हुन सक्छन्, त्यहाँ सेतो झिँगा अथवा चाहिँ त्यो लाई जस्तो किरा देखिएको हुनसक्छ। हो, त्यो किरालाई चाहिँ हामीले कन्ट्रोल गर्ने हुन्छ, नत्र भनेपछि यसको उपचार चाहिँ ठ्याक्कै हुँदैन नै यसको चाहिँ। त्यही भएर किराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। किरा नियन्त्रणको लागि चाहिँ मैले अघि भनि नै सकेँ, निमजन्य विषादी प्रयोग गर्नुलाई। यदि त्यसले पनि कन्ट्रोल गर्न भनेपछि साइपरमेथ्रिन पनि प्रयोग गर्न सकिन्छ। यो लाही अथवा चाहिँ सेतो झिँगा त्यहाँ पक्कै छ होला, सेतो झिँगा अथवा अन्य किराहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो लागेको किराहरूलाई कन्ट्रोल गर्ने नै हो यसको भनेको, नत्र भनेपछि अरू चाहिँ उपाय छैन। अर्को भनेको सुरुवाती चरणमा भइरहेको त गाईको दुधले पनि काम गर्थ्यो यसलाई होइन, अब अलिकति उसमा स्टेजमा गइसकेको रहेछ यो चाहिँ। त्यही भएर चाहिँ तपाईँहरूले किराहरू नियन्त्रण गर्ने नै हो यसको उपाय भनेको। यदि किराले नियन्त्रण गर्दा पनि भएन भनेपछि चाहिँ अब यसलाई के ओखलेर फाल्ने हो, नत्र भनेपछि उत्पादन त्यति धेरै चाहिँ दिँदैन, यसले एकदमै कम दिन्छ। भाइरसको सुरुवाती चरण चाहिँ भाइरसकै देखिएको छ। त्यही भएर किरालाई चाहिँ तपाईँहरूले कन्ट्रोल गर्नुभयो भनेपछि बाहिर अरूलाई लाग्नबाट पनि बचाउन चाहिँ सकिन्छ, नत्र फेरि अरूमा पनि फैलिने चाहिँ सम्भावना हुन्छ। यो चाहिँ त्यही नै देखिएको छ, यो भाइरसकै सिम्टमहरू देखिएको छ। त्यही भएर तपाईँहरूले चाहिँ यसको लागि त्यही नै मैले अघि भनिसकेँ, यसको उपचार ठ्याक्कै भनेको चाहिँ उपचार हुँदैन। यसको भनेको किराहरूलाई बचाउने नै, किराहरूबाट चाहिँ बचाउने, किराहरूलाई चाहिँ मार्ने भनौँ न। त्यो जस्तै सेतो झिँगाहरू अथवा चाहिँ अरू कुनै त्यहाँ लाईहरू पनि हुनसक्छ अथवा अन्य कुनै किराहरू हुनसक्छ, त्यसलाई चाहिँ मार्ने नै हो यसको उपाय भनेको। नत्र भनेपछि अरूबाट फैलिन नदिनको लागि, नत्र भनेपछि यो चाहिँ फेरि अरूमा पनि फैलिएर चाहिँ एकदमै नोक्सान चाहिँ पुऱ्याउन सक्छ यसले।
हजुरको अरू केही प्रश्न छ होला म्याम?
म्युट छ
अनम्युटै हुनुहुन्छ
नै, उहाँ म्युट नै देखाइरहेको छ, बोलिराख्नु अहिले आयो।
हो र?
यो खुर्सानीको बोटमा चाहिँ यो माथि टुप्पातिर चाहिँ यस्तो भएको छ कि के कारणले यस्तो भएको, यस्तो सुग्या
ए
पातहरू के छ?
जस्तो।
पात ए किराले पनि खाएको रहेछ। अनि पातहरू के छ? त्यो सामान्य नै छ पातहरू?
हजुर, तलतिर त सामान्य नै छ, यो माथितिर सुग्ला जस्तो भएको छ।
ए अहिले के छ अनि त्यो मौसम कस्तो छ? एकदमै गर्मी थियो होला होइन सायद?
हजुर, गर्मी त गर्मी छ।
हो, त्यसको कारणले हुन्छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै गर्मी पछाडि ठ्याक्क फेरि पानी पर्यो भने पनि त्यसले गर्दाखेरि चाहिँ त्यसमा असर चाहिँ गर्ने गर्दछ। त्यही भएर एकदमै बढी टेम्परेचर भयो भने यो चाहिँ समस्या देखिन्छ। तपाईँको नत्र पातहरू सामान्य छ, नत्र अरू कारणले पनि हुनसक्थ्यो। तर अरू कारणले भन्दा पनि यो कहिलेकाहीँ चाहिँ त्यो मौसम परिवर्तनले गर्दा पनि हुन्छ। यो कुन जातको लगाउनु भएको थियो भन्नु त? हाइब्रिड हो कि लोकल हो?
हाइब्रिड हो।
हो, हाइब्रिडमा चाहिँ लोकल लगाएपछि चाहिँ यस्तोमा समस्या देखिन्न। हाइब्रिडमा चाहिँ कहिलेकाहीँ त्यो टेम्परेचरहरू चाहिँ मिल्दैन, त्यसले गर्दाखेरि पनि देखिन्छ। अब यसको चाहिँ सामान्य मौसम आयो भनेपछि यो चाहिँ त्यस्तो समस्या देखिन्न, पछि चाहिँ ठिक ठाउँमा आइहाल्छ।
ए हुन्छ सर, यति नै हो है।
हुन्छ, हजुरको प्रश्नको लागि धन्यवाद म्याम। अरू कसैको प्रश्न छ भने सोध्नु होला है। आमखोली उद्यमी महिला समूह, हजुरको केही प्रश्न छ भने सोध्नु है।
हुन्छ। यो सोसहरूमा तपाईँले सर्च गरेर हामीले 500 बेचेको छौँ होइन।
हजुरको प्रश्न छ होला?
हामीले कति पहिला सुरु कति भनेका थियौँ उहाँलाई सुरुमा?
आमखोली उद्यमी महिला समूह।
600 भनेका थियो, 600बाट घटाएर 500 गरेको थिएन हामीले,
हामी चाहिँ अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ है।
600 थियो।
हजुरको केही प्रश्न छ भने चाहिँ अब सोध्न सक्नुहुन्छ है।
अनि हाम्रो त्यो लिक्विड चाहिँ हामी टोटल 900 भनेको होइन हामीले।
अब अन्तिम प्रश्न लिन्छौँ हामी, प्रश्न छ भने सोध्नु होला है।
छैन, हाम्रो पनि त्यही हो, सुनिरहेछौँ।
ए हजुर, प्रश्न छैन है म्याम त्यसो भए?
त्यही बोडीलाई पहेँलो पहेँलो किरा पात भएको थियो, त्यही थियो। हामीले अघि सुनिहाल्यौँ, सरले पर्छ भने हामीलाई उपचार औषधि भनिसक्नु भयो, त्यही सुनिरहेछौँ।
ए हुन्छ म्याम, त्यति नै समस्या छ है, अरू छैन नि है?
हजुर, अरू केही छैन, त्यही बोडीकै समस्या छ, बोडी करेलाको त्यही हो समस्या।
ए हुन्छ हुन्छ हस्। अरू कसैको प्रश्न छ भने सोध्नु होला है। अब चाहिँ प्रश्न सायद सकिसक्यो होला। हामी चाहिँ अब कार्यक्रमको अन्तिमतिर लाग्छौँ है। आजको हाम्रो भिडियो चाहिँ रेकर्ड पनि गरिएको छ। यो भिडियो हामीले छिटै नै युट्युबमा पनि राख्नेछौँ। हजुरहरूले चाहिँ के कुरा छुटाउनु भयो वा बिर्सिनु भयो भने चाहिँ हजुरहरूले युट्युबमा गएर पनि आजको यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। हुन्छ, अब आज यहाँ सहभागी हुनुभएको सबैजनालाई धेरै धन्यवाद। साथै आज प्रस्तुतिकरण राखिदिनु भएकोमा र सबैको प्रश्नको उत्तर दिनुभएकोमा शङ्कर सरलाई पनि धेरै धन्यवाद। हामीले पछि पनि यसरी नै चौतारी कार्यक्रमहरू चाहिँ ल्याउनेछौँ। यसको लागि चाहिँ हजुरहरूले हाम्रो फेसबुक पेज फलो गर्दै गर्नुहोला अनि जियो कृषि एपमा चाहिँ नोटिफिकेसन पनि चेक गर्दै गर्नुहोला। यति भन्दै आजको कार्यक्रमलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्ते।
नमस्ते।